पर्सेन्ट पैसा हाल्छ आफूसँग भएको, अनि ब्रोकरसँग म तिमीलाई यो T+2 को रापसाप चक्रमा पैसा पेमेन्ट गर्छु, मलाई लिमिट ल्याऊ भनेर दिएको हुन्छ। अनि ब्रोकरले पनि उसलाई लिमिट दिन्छ। बढ्दो बजारमा के गर्छ भने दोस्रो तेस्रो दिनमा जब उसले पहिलो दिन सेयर किन्छ, दोस्रो तेस्रो दिनमा अरू पुरानो सेयर अथवा खातामा आएपछि त्यही सेयर बेचेर भए पनि आफ्नो अकाउन्टहरू सेटलमेन्ट गरिरहेको हुन्छ। अनि ब्रोकरलाई पनि चाहिँ समस्या पर्या हुँदैन। जब उसले यो बजार चल्दै जाँदाखेरि एउटा पोइन्टमा पुग्दाखेरि उसले त्यही 25-30% पैसा हाल्ने र बाँकी 70-75% पैसा ब्रोकरको युज गर्ने गर्दै कारोबार गर्दै गएको हुन्छ। जब बजारमा ब्रेक लाग्छ नि, उसको त 75% 70% त त्यहाँ ड्यु हुन्छ होइन। त्यो ड्यु सेटलमेन्ट नगरिकन ब्रोकरले फेरि फर्दर लिमिट दिन सक्दैन। अनि त्यो 25-30% पैसा हालेर किनेको 70-75% जुन चाहिँ ब्रोकरको ड्यु अथवा आफू चाहिँ एक्सिस पर्चेज,